The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित व्यक्तित्वसँग कुराकानी गरिने यो कार्यक्रममा आज मैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्द राज पोखरेलसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। विनाशकारी भूकम्प गएको झन्डै 20 महिना पुग्न लाग्दा पनि भूकम्प पीडितहरूको पुनर्स्थापनाको काम सन्तोषजनक रूपमा अघि बढ्न सकेको छैन। सरकारले भूकम्प पीडितहरूलाई राहत तथा पुनर्स्थापना गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको छ। यद्यपि पछिल्लो यो अवधिमा पुनर्निर्माणको काम सन्तोषजनक रूपमा अघि बढ्न नसकेको गुनासोहरू आइरहेका छन्। पछिल्लो समय सरकारले प्राधिकरणको काम सन्तोषजनक नभएको भन्दै प्राधिकरणका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई हटाएर नयाँ सीईओमा प्राध्यापक डाक्टर गोविन्द राज पोखरेललाई नियुक्त गरेको छ। आज हामी प्राधिकरणका नवनियुक्त सीईओ डाक्टर पोखरेलसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, शुभ प्रभात।
निकै चुनौतीपूर्ण मानिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको महत्त्वपूर्ण जिम्मेवारीमा आउनु भएको छ। मुलुकमा भूकम्प गएको झन्डै 20 महिना पुग्न लाग्यो। यो बीचमा भूकम्प पीडितको अवस्था फेर्न गठन गरिएको प्राधिकरणमा सीईओ फेरियो, तर भूकम्प पीडितको अवस्था फेरिएन भन्ने गुनासो छ। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब सबै काम सीईओ फेरेर मात्रै परिवर्तन हुने अथवा नहुने कुरा त्यो बेग्लै कुरा हो। तर हामीले विशेष गरी तपाईँले जुन 20 महिना भयो, अब विशेष गरी ग्रामीण क्षेत्रमा बस्ने मान्छेहरूले जुन घर बनाउन पाएनन् भन्ने थुप्रै गुनासोहरू आइरहेको थियो, ती अहिले भइरहेका राम्रा कामको जगमा टेकेर जे जे कमी कमजोरी भए त्यसलाई यथाशीघ्र सम्बोधन गर्दै हामी अगाडि बढेका छौँ। र तपाईँलाई अब अहिले कसरी अगाडि बढ्ने भनेर हामीले पहिलो प्राथमिकता ग्रामीण क्षेत्रमा र अस्थायी शिविरमा बसेका सम्पूर्ण भूकम्प पीडितहरूलाई जति सक्दो चाँडो घर बनाउने माहौल सिर्जना गर्न अगाडि बढेका छौँ, जसका लागि सरकारले घोषणा गरेको अनुदान नीति अनुसार अनुदानमा सजिलोसँग पहुँच पुगोस् उहाँहरूको र पैसाको कमी नहोस्। दोस्रो कुरा, घर बनाउनलाई आवश्यक जनशक्ति, गाउँ गाउँमा जनशक्ति, मिस्त्री, दक्ष मिस्त्रीहरूको उत्पादन चाँडै होस्, त्यसको लागि पनि हामी एकदम अगाडि कार्ययोजना बनाएर अगाडि बढ्दैछौँ। र तेस्रो भनेको त्यो घर बनाइसकेपछि त्यसको गुणस्तर जाँच्ने, नाप्ने जुन इन्जिनियर साथीहरू हुनुहुन्छ उहाँहरू पनि गाउँ गाउँ गइराख्नु भएको छ र घर निर्माणको लागि आवश्यक चाहिने निर्माण सामग्री कम्तीमा पनि बजारहरूमा उपलब्ध होस् भनेर निजी क्षेत्रसँग पनि हामीले छलफल कार्यक्रम चलायौँ। उहाँहरूले पनि त्यस्तो कमी छैन, हामी कमी हुन दिने भन्नुभएको छ। त्यसबाहेक घर बनाउनलाई अझ हौसला मिलोस्, अझ प्रोत्साहन गर्न सकियोस् र केही प्राविधिक ज्ञान पनि दिन सकियोस् घर घरमा गएर भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत विश्वविद्यालयलाई अनुरोध पनि गरेका छौँ कि फाइनल इयरमा अध्ययनरत सिभिल र आर्किटेक्चरका विद्यार्थी भाइहरूलाई पनि र सिटिबिटी अन्तर्गत अध्ययनरत ओभरसियर भाइहरूलाई पनि गाउँ गाउँमा स्वयंसेवकको रूपमा पठाउन खटाउन मद्दत गर्नुहोस् भनेर आह्वान पनि गरेका छौँ। त्यसै रूप हामीले अहिले छलफलकै क्रममा छौँ, निर्णय पुगिसकेका छैन। हामीले सशस्त्र प्रहरी र हाम्रो नेपाली सेना सुरक्षा निकायमा पनि यो निर्माण गराउने, गर्न सिकाउने थुप्रै हाम्रा जनशक्तिहरू हुनुहुन्छ, उहाँहरूको पनि सहयोग लिन हामीले त्यो कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यसकारणले यो तीन चारवटा चिज सम्बोधन गर्न सक्यो भने ग्रामीण क्षेत्रमा बस्ने र जसको घर आवश्यक छ उहाँहरूलाई घर बनाउने कम्तीमा पनि माहौल सिर्जना गर्न हामी अगाडि लागेका छौँ। यसरी गयो भने उहाँहरूले चाँडै घर बनाउन सक्नुहुन्छ।
अब यसका बाहेक प्राधिकरणका आगामी चुनौतीहरूलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? निकै चुनौतीपूर्ण छ भन्ने गरिन्छ प्राधिकरणको काम।
हो,
तपाईँ अब यो जिम्मेवारीमा फेरि आउनुभएको छ, पहिले 2 हप्ता मात्रै काम गर्न पाउनुभयो यहाँले। अब अन्य चुनौतीहरूलाई यहाँले चाहिँ कसरी एउटा चाहिँ विश्लेषण गर्नुभएको छ?
सबभन्दा ठुलो चुनौती पहिल्यैदेखि हामी अब पिडिएनए गर्दाखेरि नै भनेको थियो, यो जनशक्तिको परिचालन, गाउँ गाउँमा काम गर्ने मिस्त्रीदेखि लिएर प्राधिकरणमा योजना बनाउने योजनाकर्मीहरू, विशेषज्ञहरूको परिचालन, तिनीहरूको व्यवस्थापन ठुलो चुनौती हो। अहिले पनि हाम्रो प्राधिकरणमा आवश्यक जनशक्ति केन्द्रमै छैन। त्यसकारणले यसलाई यथाशीघ्र व्यवस्थापन गर्न हामी प्रयत्न छौँ र विशेष गरी हाम्रो निजामती सेवाका सम्पूर्ण मित्रहरू, साथीहरूलाई पनि हामी अनुरोध पनि गरेका छौँ र अहिले 4-5 जना हामी यही बनाउनुपर्छ, देश नै निर्माण गर्नुपर्छ पनि भनेर प्राधिकरणमा आउनु भएको छ, आउन चाहना पनि देखाउनु भएको छ। त्यसकारणले हामीले कुरामा भन्दा पनि काम गरेर देखाउँ भनेर सबै एउटा टिम वर्कमा हामी अगाडि बढ्ने प्रण गरेछौँ। थुप्रै विशेषज्ञको पनि राय लिँदैछौँ र यो जब जनशक्तिको व्यवस्थापन र परिचालन राम्रोसँग गर्यो र गाउँ गाउँमा यो पुर्याउन सक्यो, त्यसपछि मैले भनिहालेँ सरकारले दिने भने अनुदान जुन नीति अनुसार छ त्यो पनि पारदर्शी रूपमा र सजिलो रूपमा जनताले प्राप्त गर्न सक्ने माहौल सिर्जना गर्ने गर्यो भनेदेखि पहिलो प्राथमिकता व्यक्तिको हुँदो रहेछ, किनभने घरको छानामुनि ल्याउनु सबभन्दा ठुलो प्राथमिकता हो। त्यसपछि अब हाम्रो अरू आवश्यकताहरू छन्, जस्तै विद्यालय पनि त्यति नै आवश्यक छ, स्वास्थ्य चौकी पनि त्यति आवश्यक छ, तिनीहरू पनि व्यापक रूपमा कार्यक्रमहरू स्वीकृति गरेर त्यसको लागि आवश्यक रकमहरू दिने हामीले कार्यक्रम धेरै अगाडि नै बढाइसकेका छौँ। अर्को नेपालको परिप्रेक्ष्यमा यो पुरातात्विक निर्माणहरूको र विशेष गरी हाम्रा मौलिक धरोहरहरू धेरै भत्किएका छन्, तिनीलाई ठडाउनु छ, तिनीलाई फेरि त्यही मौलिकतामा ठडाउनु पर्नेछ। हामी धेरैमा त्यसको ज्ञान कमी छ, चेतना कमी छ, किनभने हामी पुरानो घर भत्किएको छ भनेदेखि होइन त्यो त बढी खर्च लाग्छ, यसलाई त त्यही हिसाबले नयाँ बनाए हुन्न भन्ने पनि मान्छेहरूको छ।
जस्तो सिंहदरबारकै हामीले उदाहरण हेऱ्यौँ, हठात रूपमा एउटा प्रतिवेदन पनि सार्वजनिक गरियो सिंहदरबार भत्काउनुपर्छ भनेर। एउटा हाम्रो ऐतिहासिक सम्पदा धरोहर हो सिंहदरबार।
हो,
अब यसलाई पुनर्निर्माण गर्ने विषयमा चाहिँ तपाईँले कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
अब मैले अहिले भर्खरै हामीले त्यो रोक्न भनेका छौँ र हामीले के सोच्नुपर्छ भने चाहे सबै मान्छेले जानेर गल्ती गर्दैन, सबैको ज्ञानको कमजोरी भएको हुनाले गल्ती गर्ने हो। त्यसकारणले यो जति पनि हाम्रा ऐतिहासिक धरोहर छन्, हाम्रा मौलिकता छन्, तिनीहरूलाई नष्ट दिनु हुँदैन। बरु अलिकति ढिलो होस् केही छैन, तर ती सामानहरू कुहिनु भएन, हराउनु भएन र नष्ट हुनु भएन। र यसको मौलिकता जुन छ त्यही मौलिक अवस्थामा नै यिनीहरूलाई ठड्याउनुपर्छ। र सिंहदरबारलाई हामीले भर्सक रेट्रोफिट गर्ने, त्यसलाई नभत्काउने, त्यसलाई रेट्रोफिट गर्ने भन्ने अभियान चलाएका छौँ। किनभने सिंहदरबार भनेको एसियाकै सबभन्दा राम्रो सुन्दर त्यहाँ कोठाहरू बैठकहरू भएको दरबार हो। थुप्रै हाम्रा पुस्तकहरूमा पनि यो उल्लेख भएको पाइन्छ। त्यस कारणले त्यसलाई भविष्यमा गएर हामीले त्यहाँ 200-300 जना अट्याउने मिटिङ हलै गराउनुपर्छ भन्ने छैन। त्यस्ता धरोहरलाई ठडाएर भूकम्पबाट नभत्किने र सुरक्षित राखे पनि, म्युजियमको रूपमा राखे पनि काम गर्छ। त्यसकारणले जति पनि पुराना दरबारहरू छन्, आज पनि मैले समाचारमा सुन्दैछु केही भत्काउन प्रयास गरिँदैछ, तर भत्काउनुभन्दा अगाडि धेरै त्यसको अध्ययन यदि सक्नै नसक्ने भए मात्रै भत्काउने हो। हामीले युरोपतिर सबैतिर बाहिर देखेका छौँ कि नट बोल्ट राखेर मात्र पनि दरबारहरू अडाइएका छन् र त्यस्तो चाहिँ नष्ट नहुने दिनको लागि त्यसमा पनि हामीले कार्य गर्नुपर्छ। हामीले एउटा विशेषज्ञ समूहको निर्माण गर्दैछौँ, सबै विशेषज्ञ साथीहरूको, मित्रहरूको, सरहरूको नाम सङ्कलन गरेका छौँ र एउटा विशेषज्ञ समूह बनाएर उहाँहरूको अध्ययन, उहाँहरूको रिकमेन्डेसन अनुसार मात्रै अगाडि बढ्नुपर्छ यो पुरातात्विक क्षेत्रमा। हजुर,
पुरातात्विक क्षेत्रमा जस्तो अनि चुनौतीकै कुरा गर्ने बेला तपाईँले जनशक्ति व्यवस्थापनको कुरालाई चाहिँ एउटा महत्त्वपूर्ण चुनौती मान्नुभयो। अनि जस्तो स्रोत व्यवस्थापनको विषयमा अहिले हामीलाई छ कि छैन?
हो, दुईटा मैले भन्दै थिएँ। अब यो व्यवस्थापनमा जनशक्तिको व्यवस्थापन मैले पुरातात्विक चिज बनाउनेदेखि गाउँको घर बनाउने, प्राधिकरणको आफ्नै सञ्चालन गर्ने कार्ययोजना बन्ने एउटा जनशक्तिको चुनौती सदैव रहन्छ यो काम सम्पन्न नहुनासम्म। अर्को चुनौती भनेको हामीलाई समन्वय र सहकार्य। अहिले पनि म कुन कुन गाविसमा कहाँ कहाँ कति तालिम भए, अब 20,000 जनशक्ति उत्पादन भयो भन्ने हाम्रो तथ्याङ्क छ, तर अहिले पनि म 2-3 दिनमा त्यसैमा लडिराखेको छु, कुन संस्थाले कुन निकायले कहाँ कहाँ तालिम गर्यो, किनभने त्यो ठाउँमा फेरि तालिम डुप्लिकेसन नगरौँ, नयाँ ठाउँमा व्यापक रूपमा 31 जिल्लामा तालिम लिएर जाउँ भनेर हामीले अहिले अभियान चलाउँदैछौँ। त्यसकारण यसमा पनि ठुलो समन्वय र सहकार्यको खाँचो छ। यहाँ हामीले सबैको एक एक पैसाको पनि सदुपयोग गर्ने अवस्था छ र सबैलाई यो नेपालको पुनर्निर्माण नवनिर्माणमा सबैलाई मिलाएर जुटाएर सबैसँग सहकार्य गरेर जानु पनि आवश्यकता छ। तर त्यो हुँदैमा हामीले पारदर्शिता, समानताको सिद्धान्तलाई पनि अँगाल्नुपर्ने हुन्छ र सबैलाई ठाउँ दिनुपर्छ, चाहे फिलान्थ्रोपिस्ट संस्था हुन्, चाहे गैर सरकारी संस्था हुन्, निजी क्षेत्र, सरकारी, सबै व्यक्ति सबैले सहभागी हुने एउटा माहौल सिर्जना गर्नुपर्छ। त्यो पनि ठुलो चुनौती छ। मन्त्रालय मन्त्रालयबीच सहकार्य होइन, एउटा चिठी एकबाट नआउने, पठाएको चिठी हराउने, यस्ता चिजहरू पनि सहकार्य गर्नुपर्नेछ। र अर्को चुनौती भनेको हामीलाई यो साधन स्रोत र सामग्रीहरू, निर्माण सामग्रीको अभाव छैन, तर हामीलाई अवश्य पनि जति पनि यो दाता सम्मेलनबाट प्राप्त भएको रकम हो, त्यो रकमले अब हामीलाई पुनर्निर्माणमा पुग्दैन। केही ढिलो हुँदाखेरि मूल्य पनि अभिवृद्धि भयो, हाम्रा नयाँ माग थपिए, नयाँ आइडियाहरू थपिँदै जान्छन्।
भयो।
त्यस कारणले एक क्षणमा हामीले कार्य गरिसकेपछि, केही रकम खर्च गरिसकेपछि अरू रकमको पनि जोहो गर्दै जोहो गर्नपट्टि हामी लाग्नुपर्छ।
त्यो जो गर्ने प्रक्रिया भनेको के हो? राज्यले आफ्नै स्रोतबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्ने अथवा फेरि हामीले चाहिँ त्यस्तो खालको चाहिँ सहयोगदाताहरूसँग माग्ने?
दुइटै गर्नुपर्छ। राज्यले सके आफ्नैबाट परिचालन गर्नु पर्यो, नसके फेरि हामीले केही प्रगति देखाइसकेपछि फेरि हामीलाई सहयोग गर्ने हाम्रा मित्र राष्ट्रहरू, हामीलाई सहयोग गर्ने विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूसित फेरि पनि आह्वान गर्न सक्छौँ। तर त्योभन्दा पहिले केही कार्य हामीले गरेर चाहिँ देखाउनु पर्ने हुन्छ।
अब जस्तो यहाँले यो तल्लो निकायमा पनि समन्वय र सहकार्य हुन सकेन विगतमा भन्नुभयो, हामीले देख्यौँ मन्त्रालयगत समन्वय र सहकार्य पनि हुन सकेन, केन्द्रमा पनि त्यो खालको सहकार्य हुन सकेन। अहिले एउटा यही सहकार्यको अभावमा चाहिँ भूकम्प पीडितले जुन पहिलो किस्ता बापत पाउने अनुदान रकम थियो त्यो रकम कतिपय जिल्लामा अझै पनि पाउन सकेका छैनन्। आजैका पत्र पत्रिकामा चाहिँ काठमाडौँमा समेत भूकम्प पीडितले पहिलो किस्ताको अनुदान पाउन सकेनन् कतिपयले भन्ने गुनासो बढ्दै गएको छ। अब तपाईँ यो भूमिकामा आउनु भएको छ, यो विषयलाई सम्बोधन गर्नेतर्फ चाहिँ तपाईँको पहल कदमी कसरी अगाडि बढ्दैछ?
हजुर, अस्ति हामीले हाम्रो मान्य उप प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूसँगै नै हामीले अनुरोध गरे अनुसार अहिले हामीले पहिलो किस्तामा 28 अर्ब रुपियाँ अनुरोध अर्थ मन्त्रालयमा गरेका छौँ र केही रकमहरू निकासा भएको छ। तर अब जिल्लासम्म पुग्नलाई 1-2 दिन लाग्छ, 2-4 दिन अझै लाग्छ। र हाम्रो अहिलेको एउटा कार्यक्रम अथवा हाम्रो योजना के भने जुनसुकै जिल्लामा जति लाभग्राही हुनुहुन्छ उहाँहरूले पाउनु पर्नेको 30% रकम कम्तीमा जिल्लामै लगेर राख्यो भने उहाँहरूले आफ्नो प्रक्रिया पाउने प्रक्रियालाई फेरि पुरा गर्नुपर्छ, त्यहाँ पारदर्शिता कायम गर्नुपर्छ। नपाउनेले फेरि पायो, पाउनेले नपायो भने पनि त्यहाँ विवाद हुन्छ। उहाँहरूले पाउने जुन एउटा प्रक्रिया निर्धारण गरिएको छ त्यो प्रक्रिया सम्पन्न गर्दा बित्तिकै उहाँहरूको खातामा पैसा जाओस् भन्ने हेतुले अहिले एडभान्समा पैसा जिल्ला जिल्लामा पठाउने हामीले अर्थ मन्त्रालय रिक्वेस्ट गरेका छौँ। अर्थ मन्त्रालयले त्यो कार्य अगाडि बढाएको छ। अब 2-4 दिनमा त्यो पैसा जिल्लामा पुग्छ। तर सबै लाभग्राहीले आफूले गर्नुपर्ने प्रक्रिया पुऱ्याएर उहाँहरूले पाउनुपर्ने हुन्छ, पाउनुहुन्छ। तर यहाँ के छ भने अलिकति विवादहरू पनि छन्, जस्तै गुनासाहरू पनि छन्। अस्ति केही गुनासा सम्बोधन गरियो, अब बाँकी गुनासालाई यही माघभित्रै सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। जस्तै सरकारी जग्गामा बस्नु भएको, गुठीमा बस्नु भएको अथवा लाल पूर्जा आफ्नो नाममा नभएको, अंशबन्दा नभएको, यस्ता विवादहरूलाई जति सक्दो चाँडो सम्बोधन गर्नुपर्छ। उहाँहरू पनि सक्रिय हुनुपर्छ। हामी पनि एउटा कार्यदल बनाएर त्यसमा लाग्दैछौँ र उहाँहरूलाई केही ढिलो होला, तर बहुमत जनता जसको केही पनि विवाद छैन, प्रक्रिया चाँडै पुरा गर्नुभयो भने उहाँहरूले रकम पाउनलाई एक दिन पनि ढिलाइ नहोस् भन्ने दिशातिर हामी बढेका छौँ र आगामी एक हप्ताभित्र त्यो रकमहरू त्यहाँ पुर्याउने हामी पहल गर्छौँ।
तर हाम्रो हजुर
तर उहाँहरूले आफूले गर्नुपर्ने प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ।
तर हाम्रो चाहिँ एउटा नीतिगत व्यवस्था जस्तो प्रक्रियामुखी भयो, नतिजामुखी भएन, त्यसले गर्दाखेरि पनि यो प्रक्रिया चाहिँ अलि सुस्त भयो भन्ने गुनासो छ नि, यसलाई कसरी सम्बोधन गरिन्छ?
हो, केही कुरा सुधार्नुपर्छ, केही कुरा सुधार्नुपर्छ। हामीले धेरै मिटिङ गर्ने, धेरै कमिटीहरू बनाउने, उसको नेतृत्वमा कमिटी, उसको नेतृत्वमा कमिटी। अब हेर्नुहोस् न, स्थानीय प्रमुख जिल्ला अधिकारीको समन्वयमा कति कमिटी छन्। अब पुनर्निर्माण प्राधिकरणले फेरि 2-3 वटा कमिटी थपिदिएपछि उहाँको समय, ऊर्जाशील समय, सृजनशील समय नै यो बैठकमा जाने हुन्छ। त्यसकारणले पारदर्शिता पनि कायम गर्नुपर्छ। पाउनेले रकम पाओस्, नपाउनेले नपाओस्, त्यो पनि सुनिश्चितता गर्नुपर्छ। त्यसको लागि केही प्रक्रिया त हामीले अपनाउनु नै पर्ने हुन्छ। तर हामी भरसक जति सक्दो त्यो सरल प्रक्रिया पुरा गरेर पारदर्शी रूपमा असल पीडित, सही पीडितले, यो भूकम्प पीडितले अनुदानको रकम समयमा पाउनुहोस् भन्ने कुरा हामी धेरै चाँडै रकम पनि पठाउँछौँ, त्यो समन्वय गर्ने पनि वातावरण सिर्जना गर्दछौँ।
हजुर, अब तपाईँले पहिले जुन 2 हप्ताको कार्यकालमा चाहिँ एउटा तपाईँले चाहिँ एउटा अवधारणा सार्वजनिक गर्नुभएको थियो, यो भूकम्प पीडितको पुनर्स्थापना गर्ने सन्दर्भमा चाहिँ एकीकृत बस्तीको अवधारणा अघि सार्नु भएको थियो, त्यो परिकल्पना अहिले पनि तपाईँको जीवितै छ या त्यसलाई फेरि तपाईँले परिवर्तन गर्न सक्नुभयो?
अहिले हामी वास्तवमा यो नेपालमा भूकम्प गइसकेपछि 9000 जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू गुमायौँ, 8 लाखभन्दा बढी घर गुमायौँ, अरबौँको सम्पत्ति गुमायौँ। त्यसबाट प्राप्त जुन एउटा अवसर थियो, विशेष गरी ग्रामीण क्षेत्रमा एकीकृत बस्ती, सुन्दर बस्तीहरू निर्माण गर्ने, त्यो ठुलो अवसर हामीले धेरै गुमाइसकेका छौँ। किनभने 50,000 हामीले दिइसक्यौँ, र धेरैले सम्झौता गरिसक्नुभयो र ढलेको ठाउँमा उहाँहरूले जग राखिसक्नुभयो। अब उहाँहरूलाई अन्यत्र सार्न प्राविधिक रूपले पनि र समस्या हुन्छ र समय पनि छैन हामीलाई। र यो एक वर्षमा हामीले गुमाएको ठुलो चिज भनेको त्यो हो। केही राम्रा काम गऱ्यौँ तर गुमाएको भने चाहिँ भविष्यको पुस्ताले हामीलाई प्रश्न गर्न सक्ने गरी गुमाएको यो कुरा हो। किनभने 15-20 घर, 25-20 घर, 30-35 घर अथवा 50 घरको झुप्प झुप्प, विशेष गरी मध्य पहाडी क्षेत्रका पहाडमा जुन जनजातिको बस्ती छ जहाँ जनता गुरुङ मगरको समुदायहरू झुप्प बस्नुभएको छ, त्यस्तै खालका बस्तीहरू हामी निर्माण गर्न सक्थ्यौँ र जसले गर्दा भविष्यमा प्रति घर हाम्रो विद्युतको लाइन, बाटो, खानेपानीको पाइप, बालबच्चाहरूलाई स्कुल जानको समय सबै कम भएर खर्च धेरै कम हुन्थ्यो।
बाहुल्यता छ।
तर त्यो मौका गुमायौँ। तैपनि अब समुदायहरू आफै सक्रिय भएर एकीकृत बस्ती बनाउँछौँ भनेर आउनुभयो भने उहाँहरूको माग एकदम हामीले राम्रोसँग सम्बोधन
भने सरकारी तवरबाट अहिले नै त्यसलाई इनिसिएसन लिएर चाहिँ कार्यान्वयन गर्ने।
होइन। अहिले त्यो चाहिँ अब हामीले विशेष गरी धुर्मु सुन्तले फाउन्डेसनलाई उहाँलाई केही मैले व्यक्तिगत रूपमा पनि अनुरोध गरेको छु र उहाँहरू जस्ता संस्थाहरूले केही जनचेतना अझ बढी जगाइदिनु भयो र जनताहरू आफै जागरुक हुनुभयो भने सरकारले त्यसलाई सहयोग गर्ने र यो जोखिमयुक्त बस्तीहरू जुन हामीले स्थानान्तरण गर्दैछौँ त्यहाँ यो एकीकृत बस्तीको अवधारणा लगाउने जो चाहिँ 150 देखि 200 वटा गाउँहरू हुन सक्छन्, अहिले पनि अध्ययन भइराखेको छ। यो मौका यहाँले भने जस्तै त्यो मौका धेरै चाहिँ हामीले गुमायौँ, तर अब जति सकिन्छ त्यो ठाउँमा गर्ने प्रयास चाहिँ जारी रहन्छ।
अब यो पुनर्निर्माण भनेको तपाईँले पहिले पनि यो कुरालाई उठाउनु भएको थियो, दुःखद थियो त्यो घटना, तर अहिले हाम्रा सामु चाहिँ एउटा चाहिँ पुनर्निर्माण भनेको चाहिँ एउटा आर्थिक पुनर्निर्माणको परिकल्पना गर्ने ढङ्गले पनि अगाडि ल्याउन सकिन्छ यो विषयलाई भन्नुभएको थियो। अब पुनर्निर्माण भनेको भत्किएका घरलाई, आठला घरलाई ठडाउने मात्रै हो कि समग्र एउटा देशलाई नै एउटा चाहिँ नयाँ दिशामा अगाडि बढाउने हो?
हो पुनः होइन, पुनर्निर्माण भनेको वास्तवमा तिनवटा यसको कम्पोनेन्टहरू छ। हामीले भौतिक पुनर्निर्माण भन्छौँ, जसमा घरहरू भए, हाम्रा धरोहरहरू भए, हाम्रा स्कुलहरू भए। त्यो वास्तवमा भन्दाखेरि अब हुन त हामीले गर्न सक्ने सबभन्दा सजिलो काम हो। अर्को सामाजिक पुनर्निर्माण, जस्तै मान्छेमा एउटा सिस्टम राख्ने, घर बनाउँदाखेरि नक्सा पास गर्ने, घर बनाउँदाखेरि भूकम्प प्रतिरोधक घर बनाउनु पर्ने, तालिम लिएको मिस्त्रीले बनाउनु पर्ने, होइन, हाम्रा सबैको नाममा जसको जग्गा हो त्यसको नाममा दर्ता भएको हुनुपर्ने, स्कुलहरूमा अपाङ्गता भएका मान्छेहरू पनि जान सकिने, सरकारी भवनहरूमा त्यस्तो सबैलाई महिला मैत्री सबै विद्यालयहरू हुनुपर्ने, यो किसिमको एउटा हाम्रो सिस्टम अथवा हाम्रो प्रणालीको विकास गर्ने मौका पनि हो। यसमा धेरै गरिराखेको पनि छौँ, गर्दै पनि छौँ र गरिने पनि छ। र यो प्रणाली विकास गर्यो भने एउटा सभ्य समाज निर्माण हुने हो। सबैले कानुनी राज्य मान्ने, कानुन अनुसार सबै चल्ने, यो परिपाटी बसाल्नु पनि यो मौका हो भनेपछि दोस्रो यो आर्थिक पुनर्निर्माण। अब मान्नुहोस् अहिले गाउँ गाउँका दुर्गम दुर्गम घरमा सुन्दर घर बनाएर हामीले अनुदान दिएर भूकम्प प्रतिरोध घर बनाएर भोलि युवा पुस्ता त्यो गाउँमा बसेन भने त्यो हाम्रो लगानी खेर जान्छ। यदि त्यो सुन्दर घरमा बस्दाखेरि सुन्दर आय स्रोत भएन भने फेरि युवा पनि कि सहर जान्छ कि विदेश जान्छ।
विदेश जान्छ।
त्यसकारणले हामीले थुप्रै गाउँ बस्तीहरू देखेका छौँ जुन रित्ता भएका छन्, राम्रा पुराना घरहरू पनि रित्ता भएका छन्, थुप्रै उदाहरण छन्। त्यसकारणले यो पनि एउटा अवसर हो जसलाई आर्थिक पुनर्निर्माणमा प्रयोग गर्न सकिन्छ। यसमा निर्माण सामग्री उत्पादन, मान्छेहरूलाई व्यापक रूपमा तालिम, निजी क्षेत्रको गाउँसम्म सप्लाई चेन बनाएर पहुँच, ताकि गाउँको उत्पादन फर्किएर आउँदाखेरि जाँदाखेरि सिमेन्ट लिएर जाने ट्रकले आउँदाखेरि गाउँको उत्पादन लिएर आओस्। यो किसिमको हामीले जुन जीविकोपार्जनका माध्यमहरूलाई पनि व्यापक रूपमा परिचालन गर्नुपर्छ। अब यो सबै चिज समानान्तर रूपमा जानुपर्ने हो। तर अहिले चाहिँ हाम्रो सामाजिक रूपले, राजनीतिक रूपले, मान्छेको एउटा वेदनाको संवेदनाको रूपले हामीले अहिले ठुलो ध्यान घरहरू निर्माणमा दिन भएको हुनाले यसमा अलिकति पछाडि छौँ, तर आगामी दिनमा यी कुराहरूलाई पनि सम्बोधन गरेर हामी अगाडि बढ्छौँ।
हजुर डाक्टर साहब, मैले एकैछिन यहाँलाई यही रोक्छु। कार्यक्रममा छोटो व्यापारिक विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेलसँग कुराकानी गरेको छु। कार्यक्रममा छोटो विश्राम लिन्छु। विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु। अहिलेलाई भने छोटो विश्राम र विश्रामपछि श्रोताको जिज्ञासासहित उपस्थित हुनेछु।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ द हेडलाइनर्स।
श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेलसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। डाक्टर साहब, पुनः स्वागत छ कार्यक्रममा।
हजुर, पुनः नमस्कार।
थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ। म एकैछिन श्रोताको जिज्ञासातर्फ जान चाहे। रवि ओझाले पाल्पाबाट सोध्नुहुन्छ, उपत्यकामा पुरातात्विक सम्पदाको पुनर्निर्माणमा भएको ढिलाइ र त्यसमा भएको राजनीतिक खिचातानीले पुनर्निर्माण गर्न त्यति सजिलो होला र भनेर सोध्नुहुन्छ।
हो, उहाँको एकदम प्रश्न सान्दर्भिक छ। हामी बरु अलिकति 2-4 महिना अथवा 6 महिनै ढिलो होस् पुनः यो पुरातात्विक चिजको, तर त्यसलाई हामीले नष्ट हुन दिनु भएन। जो हाम्रो धरोहरहरू ढलेका छन्, निर्माण सामग्रीहरू छन्, बहुमूल्य चिजहरू छन्, त्यसको संरक्षण गर्नुतिर लाग्छौँ। त्यो लागेको पनि छ हाम्रो विभागहरू, र त्यसको मौलिकतालाई नहराउने किसिमले पुनर्निर्माण गर्नुपर्छ। मैले भने अहिले हाम्रो पुरातात्विक विभागले निर्माण कार्यहरू धेरै ठाउँमा अगाडि बढाउनु भएको छ विभिन्न समुदायहरूसँग मिलेर पनि। तर जो जति ढिलो भएको छ, ढिलो भएकोमा चिन्ताभन्दा हामीले त्यसको मौलिकता हराउला कि र त्यहाँका सामग्री हराउला कि भन्ने बढी चिन्ता गर्नुपर्ने
तर डाक्टर साहब, मौलिकताको कुरा गर्ने बेला अब यहाँ 200-300 वर्ष पहिले बनेका त्यस्ता धरोहरहरू छन्, त्यति बेलाका त्यो कारीगरहरूले बनाएका संरचनालाई आज फेरि ठडाउँदै गर्दाखेरि कसरी त्यो मौलिकता खोज्न सकिएला, त्यो सम्भव छ?
है। अहिले पनि कालीगढहरू त्यस्ता परम्परागत कालीगढहरू छन्। तपाईँ यो ललितपुरको पिलाछेमा एउटा पिलाछे पुनर्निर्माण भइराखेको छ, त्यहाँ पनि थुप्रै यो ढुङ्गा कुद्नेहरू, काठ कुद्नेहरू र काठमाडौँको एउटा समुदाय छ, उहाँहरूलाई अझ बढी युवा पुस्तालाई बढी तालिम दिनुपर्छ। त्यसकारणले कालीगढ छैनन्, कालीगढ छन्, सिकाउने मान्छे पनि छन्, थोरै छन्, तर उहाँहरूलाई अगाडि ल्याएर प्रोत्साहन दिएर समुदायमै गएर तालिम दिन सक्यो भनेदेखि त्यस्ता धरोहरको पुनर्निर्माण हुन्छन्। हामीसँग यहाँ सत्यमोहन जोशीजीदेखि लगाएर सबै जिउँदा धरोहरहरू छन् जसले यो कुराहरू जानेका छन्, त्यसको महत्त्व बुझेका छन्। त्यसकारणले हामी ढिलो भन्दा पनि राम्रोसँग होस् है यो हाम्रा धरोहरहरूको निर्माण भन्नेतिर लाग्नुपर्ने हुन्छ।
हजुर, डोलराज पराजुलीले रूपन्देहीबाट, कमलनाथ खनालले तनहुँबाट, मानकाजी तामाङले पनि तनहुँबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। सामान्य कलाकारले जिम्मेवारी लिएर सयौँ घरहरू बस्तीहरू निर्माण गरेर सरकारलाई चुनौती दिइसके, तर तपाईँहरू त्यत्रो स्रोत साधन हुने बेला पनि यो कछुवा गतिमा पुनर्निर्माणको काम किन अगाडि बढाइरह भनेर सोध्नुहुन्छ।
हो, उहाँलाई अब उहाँहरूले भनेको सही हो, हामी ढिला पनि भएको छौँ। मैले भने अब कलाकारहरूले जे गर्नुभयो त्यो संस्थामा म पनि आफै पनि सल्लाहकार थिएँ, त्यसकारणले अब उहाँहरूलाई एकदम धन्यवाद दिनुपर्छ। उहाँहरूले गरेको अनुभव सरकारले आफूभित्र लिनुपर्छ, त्यसबाट सिक्नु पनि पर्छ। त्यही सिकेर उहाँहरूसँग पनि हामी अब आगामी दिनमा सहकार्य गर्दैछौँ। तर यहाँलाई भने अब जुन हामीले सरकारले दिने जुन घोषणा गरेका नीतिहरू सबै कार्यान्वयनमा लगिदिएर गाउँलेलाई जति सक्दो घर चाँडो बनाउने माहौल सिर्जना गर्नतिर हामी लागेका छौँ र सबै मिलौँ यतातिर हामी अवश्य पनि हाम्रो उद्देश्य पुरा गर्नेछौँ चाँडै नै।
मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट र पुरुषोत्तम पोखरेलले चापागाउँ ललितपुरबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। अहिले पुनर्निर्माणको रकममा हुन सक्ने दुरुपयोगलाई रोक्ने बारे तपाईँको योजना के छ? त्यस्तो दुरुपयोगको सम्भावना त हुन सक्ला नि भनेर सोध्नुहुन्छ।
अब हामीले भर्सक यसलाई पार्दै जस्तै घरले कसैले पैसा लियो भने, अनुदान लियो भने उसले घरै बनाउनु पर्छ, नबनायो भने त्यसको केही कानुनी कारवाही हुनसक्छ तिनीहरूलाई। र अब जस्तै सांस्कृतिक धरोहरको पुनर्निर्माणमा केही अनियमितता भएछ भने हामीले उजुरी गर्नुपर्छ, त्यसमा समाजलाई गर्नुपर्छ। र हामीमा फेरि यो रकमको कसरी सदुपयोग भएछ भनेर जुन दातु निकायले दिनुहुन्छ, दातृ निकाय उहाँका प्रतिनिधि समेतको एउटा ठुलो अनुगमन कमिटी पनि छ, अनुगमन गर्छ एउटा समितिले। यदि कतै त्यस्तो दुरुपयोग भएको पायो भने त्यसलाई कारवाही गरिनेछ। र भर्सक यसलाई एउटा उदाहरणीय रूपमा दुरुपयोग नभइकन नेपालले पनि काम गर्न सक्छ है भन्ने देखाउनुपर्छ। यसमा यहाँहरूको पनि सहयोग चाहिन्छ। यदि कहाँ त्यस्तो दुरुपयोग भएछ भने त्यसको जानकारी हामीलाई होस् अथवा सरकारी हजुर मिडिया, सञ्चारकर्मी सबै नागरिक समाज सबैले खबरदारी गर्नुपर्छ।
मिडियाले खबरदारी गर्यो भने त्यसलाई नियन्त्रण गर्न सकिन्छ। जस्तो डाक्टर साहब, मैले अलिकति सोध्न चाहेँ, अब यहाँनिर जुन हामीलाई आयो यो स्रोत साधनको कुरा गर्ने बेला इन्टरनेसनल जुन डोनर एजेन्सीहरूले ठुलो रूपमा सहयोग गरेका छन्, उनीहरूलाई चाहिँ यो पुनर्निर्माणको प्रक्रियामा चाहिँ कुन कुन तहमा कसरी चाहिँ समावेश गरिँदैछ? उनीहरूले स्रोत व्यवस्थापन मात्रै गरिदिने हो कि अथवा ग्रासरुटमै गएर उनीहरूले चाहिँ पुनर्निर्माणको काममा सघाउने हुन् कि, तपाईँले कसरी सहकार्य गर्दै हुनुहुन्छ उनीहरूसँग?
यो अब दातृ निकाय अनुसार हुन्छ, उहाँहरूको पनि आफ्नै प्रक्रिया छ होइन। कसैले बजेटरी सपोर्ट दिनुहुन्छ, कसैले प्राविधिक सहयोग दिनुहुन्छ, कसैले सहयोग दिनुहुन्छ त आफै गर्नुहुन्छ होइन। अब त्यस कारणले यो दाता अनुसारको हुन्छ। कसैले गाउँमा गएर तालिम सञ्चालन गर्ने काम पनि आफूले दिनुभएको छ, कसैले अर्थ मन्त्रालयको बजेटमा चाहिने आवश्यक सहयोग पनि गर्नुभएको छ। त्यस कारणले हामीले अब जे जे शर्तमा हामीले मान्छौँ, अब कुनै शर्त हामीले नमानेको पनि होला, तर उहाँहरूसित सम्झौता गर्दाखेरि मानिएका शर्त अनुसार चाहे उहाँ तालिममा इन्भल्भ हुनुहुन्छ अथवा उहाँहरूले हामीलाई प्राविधिक सहयोग केही कर्मचारीहरू खटाएर हामीलाई सहयोग गर्नुहुन्छ अथवा हामीलाई बजेटरी सपोर्ट मात्रै गर्नुहुन्छ, यो सबै मोडालिटीमा उहाँहरूसँग मिलेर सहकार्य गर्नुपर्छ।
हजुर, मैले अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ यहाँलाई। भूकम्प पीडितहरूले दुईटा बर्खा र एउटा हिउँद खाइसके, अब अर्को एउटा हिउँदको सामना गर्दैछन्, जाडो याम छ, तिरपालमा बसेर आफ्नो चाहिँ गुजारा गर्दैछन्। अब तपाईँ यो भूमिकामा आउनु भएको छ, भनिदिनुहोस्, अबको जाडो पछि अबको बर्खा आउने बेलासम्म भूकम्प पीडितहरू आफ्नो छानोमा फर्किन सम्भव छ तपाईँको जुन अहिले?
अब अहिले हामीले उद्देश्य के ल्याएको छौँ, अब हामी कति सफल हुन्छौँ असफल हुन्छौँ त्यो यहाँहरूले नै पछि हेर्नुहोला। कम्तीमा पनि विवाद रहित ठाउँमा जहाँ जग्गाको विवाद छ, जहाँ लाल पूर्जाको विवाद छ, त्यो विवाद भएका ठाउँ बाहेक अन्यत्रका जनताले घर त उहाँहरूले आफै बनाउने हो र त्यो आफै घर बनाउने माहौल सजिलो भएको ठाउँमा बहुमत जनता 90% जनता त्यस्तोमा हुनुहुन्छ। उहाँहरूलाई सरकारले दिने अनुदान, सरकारले उपलब्ध गराउने जनशक्तिको तालिम, सरकारले गर्ने निरीक्षणको लागि इन्जिनियरहरू र निर्माण सामग्री बजारमा उपलब्ध, यसको सुनिश्चितता हामी गर्छौँ र यहाँहरू सबै घर बनाउन अगाडि लाग्नुहोस् र हामी सबै मिलेर बहुसङ्ख्यक जनताहरू चाहिँ बर्खाभन्दा अगाडि छानो मुनि आउन् भन्ने उद्देश्य लिएर त्यही उद्देश्य परिपूर्ति गर्नका लागि म र मेरो टिम, मेरो साथीहरू लागेका छौँ।
हजुर, हस्, यहाँलाई शुभकामना छ। भूकम्प पीडितहरूको चाहिँ पुनर्स्थापनाका लागि तपाईँहरूको काम चाहिँ द्रुत गतिमा युद्ध स्तरमा अगाडि बढोस्, हामी पनि शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
कान्तिपुर एफएम र हजुर कान्तिपुर एफएम लगायत मेरो यो पुनर्निर्माण प्राधिकरणमा रहेको सम्पूर्ण मेरो टिमको साथीहरू र सम्पूर्ण श्रोताहरूलाई मेरो धेरै धेरै धन्यवाद छ र सबै मिलेर अगाडि बढौँ। देश हामीले आफै बनाएनौँ भनेदेखि अरूलाई गाली गरेर हिँड्नु चाहिँ निरर्थक हुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेल। आज हामीले भूकम्प पछिको अवस्था र पीडितहरूको पुनर्स्थापनाका विषयमा भइरहेका पहलका बारेमा कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रम द हेडलाइनर्सको समय सकिसकेको छ। भोलि फेरि आइतबार फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।